ज्योतिषशास्त्र भनेको मानव जातिलाई ज्योतिषशास्त्रले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ भन्ने विषयमा त्रिभी स्वस्थै भवे मन्त्री, त्रिभी रुचै नराधिप, त्रिभी निच भवे दास, त्रिभी रस्तम भवे जड। जस्तै जन्मकुण्डली हेर्ने बित्तिकै यो व्यक्ति वकिल बन्छ कि डाक्टर बन्छ कि इन्जिनियर बन्छ कि प्राविधिकतिर जान्छ कि वैद्यतिर जान्छ कि कृषि पेसातिर जान्छ कि उद्योग धन्दातिर जान्छ कि भन्ने विषय जो ज्योतिषकै केन्द्रवर्ती स्थानबाट प्राप्त हुने भएको हुँदाखेरिमा त्रिभी स्वस्थ भवे मन्त्री भनेको तिनवटा उच्च भएर बस्ने मन्त्री हुन्छ, कुनै पनि हुन्छ भने ठुलो मान्छे बन्न नराधिप बन्नु पऱ्यो भने त्यस्तै किसिमको योगहरू भन्नु पऱ्यो। जस्तै केन्द्रमा कुनै शुभ ग्रह बस्यो भने त्यो विश्वमा कीर्ति फैलाउन सक्ने योग पनि हुन्छ। जस्तै कसैको केन्द्रमा बृहस्पति बसेको हुन्छ, केन्द्रमा शुक्र बसेको हुन्छ, केन्द्रमा बुध बसेको हुन्छ, केन्द्रमा सूर्य बसेको छ भने ती चारवटा ग्रहमध्ये एउटा ग्रह बस्यो भने त्यसले गरी खायो, त्यसमा कुनै आपत्ति भएन। जस्तै दशममा मङ्गल बस्छ भने दशम कुलाधिपका फलानाको छोरो त कति क्वालिटीको कति पराक्रमी, फलाना देश गयो, फलाना यो विषयमा अध्ययन गर्यो, त्यसमा प्रवक्ता भयो, यस्तो भयो भनेर जुन भन्छ नि त्यो कुशाग्र बुद्धि भनेको मङ्गलले दशम कुलदीपको कुलको बत्तीबाल जस्तो किसिमको व्यक्ति बन्न सक्छ भन्ने आधार मङ्गलले दियो भने बुधले प्राध्यापक लेक्चर बन्ने सक्ने अवस्था रहन सक्छ भने बृहस्पति बस्यो भने विद्वान भएर पराक्रमी हुन्छ, शुक्र बस्यो भने विश्वमा कीर्ति फैल्याउने हुन्छ। जस्तै केन्द्रमा शुक्र बस्यो भने त्यसको लागि एक शुक्र जन नसमजे लाभ संस्थे च केन्द्रे जाते प्राप्यते वा त्रिगुणे विद्या विज्ञान युतो भवति नरपति विश्वविख्यात कीर्तिर दानी मानी चसोरो हयगण सहित सद्गजै सेव्यमान। त्यो चाहिँ विश्वमा कीर्ति फैलाउने हुन्छ, कुनै पनि साधन सुविधाले कमी हुँदैन, त्यो विशेष किसिमको चर्चित हुन्छ र विश्वमा त्यसले इतिहास कमाउन सक्छ भन्ने आधार त्यो शुक्रले दिन्छ भने बुधले पनि जस्तै केन्द्रमा बृहस्पति बस्यो भने किमकुर्वन्ति ग्रह सर्वे यसै केन्द्रीय बृहस्पति मतमा तङ्गयो थाना भिन्न तेको पिकेसरी हजारौँ मृगका बथानमा एउटै सिंहले विजय गर्छ भन्ने खालको कुरो त्यो श्लोकले त्यहाँ गर्यो। त्यो हुन्छ र त्यस्तो भनेर कसैले शङ्का गर्छ भने हाम्रो इतिहासमा 4-6 महिनामा राजनीतिमा आएको मान्छेले घन्टी चिन्ह लिएका हाम्रो अहिलेका राजनीतिक नेपालका उनले पहिलो चुनावमा 45,000 ल्याएको थिएन, अर्को पटक त्यहीँबाट चाहिँ हराउनु भनेर गरेको 5,000 बढाएर 55,000 भोट ल्याए, त्यो अरूलाई सबैलाई हराएर। समयनाको इतिहासले के राजनीति ग्रह बलियो भयो भने त्यसरी घन्टी चिन्हका अब अध्यक्ष भनौँ, अब अरू त नाम अहिले नलिउँ, त्यसपछि उनको पनि लिँदा हुन्छ।
लिँदा हुन्छ किन नहुने, रवि लामिछाने।
त्यसपछि रवि लामिछाने यसरी विजय प्राप्त हाम्रै एरियाबाट फेरि चुनाव जितेर यसरी सफल भएको अवस्था देखिन्छ भने त्यो चिनामा भयो भने त्यसले जो कस्ता कस्ता व्यक्तिलाई टाढा पन्छाइदिएर उसले विजय प्राप्त गरेको अवस्था देखिन्छ भने त्यो प्रत्यक्ष रूपमा छ। म त 54 वर्ष अहिले फलादेश गर्न लागेको मैले भइसक्यो ज्योतिषमा भने त्यो प्रत्यक्ष रूप प्रत्येक दिन मैले फलादेश गरेका व्यक्तिको प्रत्येक दिन मैले मूल्याङ्कन भेटाइराखेको छु।
हजुरले अघि घन्टी चिन्हका सभापति रवि लामिछानेले चुनाव जितेर आए, उनको राजयोग, उनको कुण्डली राम्रो भएको कारणले भन्नुभएको थियो। उहाँको कुण्डली हेर्नु भएको छ हो?
कुण्डली भन्नाले उहाँको योग चाहिँ प्रभावशाली त हो। यसको बारेमा प्रभावशाली भएका मान्छे किन जेल जान्छन्, किन कुनै किसिमको वातावरण व्यवहार आउँछन् भन्दाखेरिमा अब मैले सामान्य रूपमा भन्नुपर्दा जस्तै सूर्यले विश्वलाई प्रकाश पारे पनि कहिले कहिले सूर्यग्रहण लाएर चाहिँ सूर्यलाई चाहिँ त्यो बादलले बन्द गराएर कालो भएर ल दिउँसै घाम अस्ताउने भन्ने खालको जुन सूर्यग्रहण लाग्छ, जस्तै चन्द्रमाको पनि ग्रहण लाग्छ, त्यो कहिले कहिले बाधा भन्ने कुरालाई भगवान् श्रीकृष्णलाई पनि आपत्तिकाल बाधाका कालहरू आएका थिए, त्यो समाप्ति गरेर उहाँले विजय प्राप्त गर्नुभयो। यस्तै उनको पनि अब समय बित्दै जाँदा अब चक्रवार परिवर्तन ते दुःखानी च सुखानी च भन्छ कि, जहिले दुःख हुन्छ नि पछि सुख हुन्छ। रथको चक्का पनि पहिला गड्डामा पर्छ, पछि माथि निस्किसकेपछि दौडन्छ नि त। भनेपछि उनको पनि कालगति र समयले गर्दा यति वर्ष यति वर्षभित्र तिमीलाई कलङ्क लाग्छ, बाधा पर्छ, कहीँ कतैबाट पक्राउ पर्ला, कहीँ हिरासतमा जानुपर्ने अवस्था आउला। आज राजनीति क्षेत्रमा हेर्दा एकपट्टि आफू पदमा बसेका छन्, एकपट्टि आफ्नै पार्टीका व्यक्तिलाई अग्रसर गराएर आज 2008मा गोलीको त्यो खोका निष्फल भइसकेको अहिले आज 25मा गएर गोली ठोकेर त्यो उता उद्घाटन गर्न नपाउँदै पहिले गोली ठोकेर बिगारेर राजावादीलाई चाहिँ कलङ्क लाउने खालको स्थिति जुन काठमाडौँमा चाहिँ देखियो 25 गते 15 गतेको है के कार्यक्रममा, त्यस्तै जस्तो उनीहरूको दुर्गा प्रसाईको कार्यक्रमको राजावादीहरूको कार्यक्रममा कुरा गर्दैछु, त्यो नीति त्यो पनि देखियो।
दुर्गा प्रसाईको राजावादीहरूको कार्यक्रमको कुरा गर्दै हुनुहुन्छ।
त्यहाँ षड्यन्त्र त त्यहाँ पनि त रहेछ नि भर्सके दोष एउटालाई दिने आफूले एउटा बिठाइ गर्ने खालको अवस्था त्यो पक्षबाट पनि देखेँ। उनले खोका नै देखाएका थिए। मैले फेरि म कुनै राजनीतिको कुनै पार्टीको नभइकन म त एउटा सामाजिक रूपको भएको हुँदा मैले देशमा एउटा सामान्य देखाएको कुरा मध्येमा त्यस हुँदाखेरिमा अहिले हेर्दाखेरिमा घोषणापत्र भएअनुसारको कार्य व्यवहारमा नदेखाएको हुँदाखेरिमा अलिकति अब हामीले फेरि अलिकति पुरानो परिवर्तन गरेर फेरि नयाँ नवीनीकरण गरेर त्यसलाई सिर्जना गर्नुपर्छ कि भन्ने खालको अवस्था व्यवहारमा अहिले देखिएको पनि छ। ती स्थितिहरू यहाँ पनि राजनीतिमा विभिन्न परिवर्तन आएपछि अहिले पनि यहाँका धेरै किसिमका परिवर्तन यहाँ पनि आएको छ। यो विश्वमै अहिले हलचल धेरै ठाउँ भएका पनि छन्। यो के हुन्छ भने
नेपालको कुनै बितिसकेका अथवा अहिले भएका नेताहरूको कुण्डली हेर्नु भएको छ?
यसमध्येमा अब विशेष गरेर कृष्णप्रसाद भट्टराईको हाम्रो कुण्डली मैले सामान्य मूल्याङ्कन गर्ने अवस्थामा उहाँ चाहिँ देशकाल परिस्थिति समय र पुरानो इतिहास र संस्कृत सभ्यताको लागि पनि रक्षा गर्नुपर्छ भन्ने आधार उनको कुण्डलीमा थियो। तर हस्केको ग्रह भएको हुँदा भोट जित्न नसक्ने, मनोनितमा चाहिँ पुरा हुन सक्ने भन्ने योग हुँदा अवस्था त्यस्तै भयो। अन्तिममा सायद अन्तिममा राजनीति नै छोडेर पनि अलिकति सन्यास लिनुभयो होला जस्तो लाग्यो सही व्यक्तिको दृष्टिमा। त्यस हुँदाखेरिमा अब भन्न भन्ने गरेर नदेखाउनु भएको हुँदा अब शेरबहादुरको 5 पटक 6 पटक प्रधानमन्त्री भए तापनि अलि हस्केको ग्रह हुँदा उहाँको श्रीमतीको ग्रहले उहाँ भाग्यमानी बनेको हो, पतिको मात्रै ग्रहले भाग्यमानी भएको होइन। अब उनको श्रीमतीको पक्षबाट नै राणाकी छोरी भएको हुँदाखेरिमा उनको योगले गर्दाखेरिमा पति पत्नीको एउटा अर्धाङ्गिनी भन्ने पक्ष हुँदाखेरिमा श्रीमतीको भाग्य कर्म पराक्रमले उनको राजनीति पनि तीव्र गतिले चलिरहेको अवस्था पनि हो। त्यस हुँदाखेरिमा तर राजयोगमा विशेष बलवान र तीव्र गति भएर राष्ट्रकै उत्थान हुन्छ भन्ने आधार उहाँबाट पनि मैले त्यति विशेष रूपमा देखेको छैन।
अब आउने अबको प्रधानमन्त्री देख्नुहुन्छ उहाँलाई के छ कुण्डलीमा?
त्यसमा अबको प्रधानमन्त्रीको विषयलाई चाहिँ अलिकति केही संशोधन परिवर्तन हुँदै परिवर्तन त आउला, तर अब अरू अबकाको मैले कुण्डली मूल्याङ्कन गरेको छैन। तर पनि अहिले तक भएका व्यक्तिबाट चाहिँ व्यक्तिगत आफ्नो प्रगति उन्नति भए तापनि राष्ट्रको लागि उन्नति प्रगतिको लागि चाहिँ त्यति वृद्धि भएको अवस्था देखिनँ। किनभने मैले रामचन्द्र पौडेलको अहिलेका राष्ट्रपतिको पनि मैले सामान्य रूपमा मोटामोटी रूपमा मैले अध्ययन गरेको थिएँ। उहाँको पनि हस्केको ग्रह हुँदा गर्छु र गरेर देखाउँछु भन्ने उद्देश्य रहे तापनि धेरै पटक उहाँ विफल भएर पनि अन्तिममा भइहाल्यो त नि भनेर एउटा आशीर्वादको रूपमा पाएर उहाँ राष्ट्रपति हुनुभएको, योगकै हिसाबले राष्ट्रपति भएको अवस्था उहाँको होइन। उहाँलाई एउटा पद दिएर उहाँलाई पन्छाउनु पर्यो भन्ने हिसाबले उहाँले पाउनु भएको। 17 पटक उहाँ पनि अब प्रधानमन्त्रीमा असफल हुनुभएको व्यक्ति अहिले राष्ट्रपति हुनुभयो।
प्रचण्डको, केपी शर्मा ओलीको पनि हेर्नु भएको छ कि?
उनीहरूको भए तापनि उनीहरूको क्षणिकको लागि प्रगति हो, विशेष जीवनभरकै लागि र एकदम स्थायित्वको लागि चाहिँ उहाँको छैन। किन भन्दाखेरिमा कुनै पनि विषयको अवधि र त्यसको सीमा हुन्छ। जस्तै ग्रहले पनि कोही 12 वर्ष, कोही 6 वर्ष, कोही 5 वर्ष त्यसको अवधि हुन्छ नि, त्यो अवधिभित्रको बिचमा प्रगति भए तापनि अन्तिममा गएर केन्द्रबिन्दु नै भएर रहनलाई उहाँहरूको त्यति पूर्ण चित्तबुझ्दो किसिमको योग चाहिँ त्यति बलवान नभएको हुँदा केही इतिहास रहे तापनि त्यति तीव्र गति र सधैँ नै भइरहेर बलवानै भइराख्ने अवस्था चाहिँ उहाँको छैन।